हालेलुया, हालेलुया। सर्वप्रथम परमेश्वरलाई महिमा होस्। हजुर सबैजनालाई जय मसीह की। बस्नु सक्नुहुन्छ। हजुरहरूलाई परमेश्वरको आशिष सदा सर्वदा बनिरहन्। हामी यहाँ यसरी एकत्रित बनेका छौँ प्रभुको वचन सुन्नलाई, प्रभुले तोकिएको दिनलाई पवित्र राख्नलाई। आजको दिन चाहिँ प्रभुले तोकेको दिन हो है। मेरो पुस्ताले गरी नखाओस् भनेर हामी सोच्छौँ भने नि सन्डे सर्भिस सेवा नआउँदा हुन्छ, मुखले सराप्नु पर्दैन है। प्रभुको आज्ञालाई उल्लङ्घन गर्दा हुन्छ। त्यो मेरो पुस्ता, भावी पुस्ताहरूले गरी खानु सक्दैन। मेरो पुस्ताले गरी खाओस्, मेरो पुस्ताले मजाले गरी खानुपर्छ, उनीहरूले अरूभन्दा भव्य रूपमा गरी खानुपर्छ भनेर सोच्छ भने चाहिँ नि सबै प्रभुको आज्ञालाई पालन गर्नु। अनि आउँदो भावी पुस्ताहरू अरू मानिसहरूभन्दा धेरै उच्च स्तरको हुन्छ अनि ज्ञानी हुन्छ, प्रशस्त पनि हुने हो। हालेलुया। अनि यो संसारमा तपाईँ जिउँदै जे गर्नुहुन्छ तपाईँले गर्नुपर्ने हुन्छ। यो संसारमा जिउँदै तपाईँ अहिले राम्रो हुनुहुन्छ, तपाईँ हट्टाकट्टा हुनुहुन्छ, यति बेलै तपाईँले जे गर्ने हो यति बेलै गर्ने हो है। भोलि तपाईँले केही पनि गर्नु सक्नुहुन्न अनि तपाईँको उयसमा छैन, त्यो भागमा केही पनि छैन है। तपाईँ जे गर्दै हुनुहुन्छ, जस्तो गर्नुहुँदैछ, आजै गर्ने पर्ने हुन्छ। म चाहिँ त्यो भन्छु। जस्तै कुरा पनि, जेसुकै कुरा पनि काम गर्नुहुन्छ आजै गर्नुहोस्। कसैलाई माया गर्ने हो आजै गर्नुहोस्। कसैलाई इज्जत गर्ने हो आजै गर्नुहोस्। भोलि तपाईँले समय त्यो पौला या नपौला मतलब छैन, त्यो हुन्छ भन्ने छैन। बाइबलले त भन्छ त्यस्तो केही उयो छैन। तर जे गर्नुहुन्छ आजै गर्नुहोस्। तपाईँलाई कमाउने इच्छा छ आजै कमाउनुहोस्। काम गर्ने इच्छा छ आजै काम गर्नुहोस्। मेरो सल्लाह चाहिँ यस्तो छ, अहिले गर्नुहोस् भन्छु, आज पनि होइन, अहिले नै गर्नुहोस्। मानिसले पर्खेर बस्ने हाम्रोमा त्यो समय छैन, पर्खेर बस्ने समय छैन है। हस्बेन्डले वाइफलाई प्रेम देखाउने, माया देखाउने आजै देखाउनुहोस्। क्षमा गर्ने आजै गर्नुहोस्। उसको गल्तीलाई पोका पारेर नबस्नुहोस्, आजै क्षमा गरिदिनुहोस्। मैले अहिले यहाँ बसेर त्यो बाइबलको वचन हेर्दै थिएँ। मैले क्षमाको विषयमा अहिले एकछिनमै क्षमाको विषयमा यति धेरै बेसी बाइबलको पदहरू निकालेँ कि आम्मामामामा, कम्ता छैन। तिम्रो भेटी तिमीले चढाउनुभन्दा अगाडि पहिला तिमीले क्षमा गर, आऊ मिलमिलाप गर, अनि चढाउदेखि सुरु गरेको मैले। आम्मामामा, क्षमा क्षमा, त्यस्तो क्षमा त कम्ता छैन रहेछ। 7 गुणा 70 पल्टसम्म क्षमा गर्नु, त्यति भनेको बुझ्नुहुन्छ? 7 गुणा 70 पल्ट भनेको कति होला हो है? त्यत्रो क्षमा। क्षमा गर्ने भने आजै क्षमा गर्नुहोस्। मनमा तुस बोकेर नबस्नुहोस्, त्यो तपाईँले अभिशाप निम्ताउँदै हुनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा अभिशाप निम्ताउँदै हुनुहुन्छ। माया गर्नुहुन्छ आजै गर्नुहोस्। हृदयमा जे छ आज खोल्नुहोस्, भरे बेलुका तपाईँ होला कि नहोला।